माला लगाइदिनु। अहिले सकिएपछि फुल त्यो ल ढुट्टा हुँदै लगाउनु।
धन्यवाद रूपा खनाल ज्यूलाई।
बोल्दा पनि कतै गल्ती भयो होला, त्यसमा क्षमा प्रार्थी छु। र मबाट कुनै पनि गल्ती हुने छैन भनेर मेरो भाइ साँची राखेर म हिजो आएको थिएँ र भविष्यमा नै आम्ला नआम्ला त्यो कुरा अलग छ। र मैले देखेका सपनाहरूलाई, भाइले देखेका सपनाहरूलाई जोड्दै मैले मेरो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र प्रमुख
सम्झेर मात्रै, उहाँलाई सम्झेर हिजो हुनुहुन्थ्यो यस्तो गर्नुभएको थियो भन्ने मात्रै होइन कि वास्तविक हिसाबले उहाँका जुन प्रकारका सोचहरू थिए, जे टार्गेटमा पुग्ने उहाँको एउटा लक्ष्य बनाउनु भएको थियो, त्यो लक्ष्यमा बाँकी काम गर्ने जिम्मा हाम्रो हो। त्यो काम यहाँहरू हामी सबै मिलेर निरन्तर अगाडि बढाउनेछौँ। यही कुरा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
राखिदिन हुन यस बरेङ गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्री टेकबहादुर थापा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। र यस स्वर्गीय पुर्ण बहादुर खनालको स्मृति एवं जग्गादाता सम्मान कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी बरेङ गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथिज्यू कृष्णप्रसाद शर्माज्यू, यसै गरी अतिथिज्यू प्रशासकीय अब प्रतिनिधिज्यूहरू, त्यसै गरी सुरक्षाकर्मी, स्वास्थ्य चौकी र यहाँ आम उपस्थित जनसहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस वडा कार्यालयको तर्फदेखि र आम यस वडा कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूको तर्फदेखि यहाँ उपस्थित सबैमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न उपस्थित सबैजनामा फेरि पनि हार्दिक स्वागत गर्दै कार्यक्रमको अन्तिम चरणसम्म धैर्य धारण रही बसिदिनु होला भन्दै मेरा दुई चार स्वागत मन्तव्य यही टक्राउँछु। हस्, नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि। अबको कार्यक्रममा हामी स्वर्गीय पुर्ण बहादुर खनाल छेत्रीको सम्झना अथवा स्मृतिमा एक मिनट मौन धारण कार्यक्रम रहेको छ। सबै मौन धारण कार्यक्रममा सरिक हुन हार्दिक अनुरोध गर्दछु। सुरु। स्वर्गीय यस बरेङ गाउँपालिका वार्ड नम्बर 3 का पूर्व वडा अध्यक्ष स्वर्गीय पुर्ण बहादुर खनाल छेत्रीको चौथो पुण्यतिथि तथा स्मृति सभाको कार्यक्रमको उद्घाटन शर्त रहेको छ। तथा दीप प्रज्वलन र शालिग फोटो र शालिकमा माल्यारोपण तथा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा मात्र बन्द गरौँ। बहुत हावा आयो।
यहीबाट त्यही ढोका बन्द गरौँ के?
बन्द गर्नुहोस्,
यतैबाट आयो, यताबाट आयो।
बन्द गर्नु। होइन, सानो बोटलाई उहाँलाई लगाइदिनु, हजुरले लगाइदिनु माला थियो। अनि त्यसपछि उहाँले लगाइदिनु।
फुल राखिदिनु।
होइन, माला लगाएन, अहिले सकिएपछि फुल त्यो ल उता आउँदै ल यताबाट खिच्नु।
भाउजू आउनु, हजुर आउनु। मलाई म ऊ नि अब फुल राखौँ, फुल के फुल छैन प्लास्टिकमा, माला बढी होला, फुल चढाउने कि अब धेरै मात्र सुरु भएको नि, मात्रै सुरु भएको। हजुर मात्र हजुर गुच्छा चाहिँ गराएको रहेछ।
यसमा के छ? माला नलाइसम्म।
उहाँहरूको जुन अवस्था म देखिरहेको छु, यसबाट पनि थप प्रश्न के हुन्छ भने हाम्रो स्वर्गीय पुर्ण खनालज्यूले पक्कै पनि यो ठाउँलाई, यहाँको माटोलाई, यहाँको जनताहरूलाई उहाँहरूको मन मनमा बस्न चाहिँ सफल हुनुभएको थियो भन्ने पनि यो अहिलेको अवस्थाले प्रश्न बनाउँछ जस्तो पनि मलाई लाग्छ। पुनः एकपटक उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना समेत गर्दै मेरो स्मृति मन्तव्य अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित जनप्रतिनिधिहरू र विभिन्न पद र तहमा रहनुभएका पदाधिकारीहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन गर्नुहोला। र यस कार्यक्रममा आफ्ना अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्ना महत्त्वपूर्ण कामहरू थाँती राखी यहाँ उपस्थित हुनुभएकोमा स्वागत गर्दै र पुर्ण खनालको योगदान, उहाँले गरेको काम र रहेका अधुरा सपनाहरूलाई हजुरहरूले हर बखत साथ दिइरहनु भएको छ र अझै पनि साथ दिनुहुनेछ र अगाडिका कार्यक्रमहरू पनि पूर्ण गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै।
धन्यवाद रूपा खनालज्यूलाई। धन्यवाद रूपा खनालज्यूलाई। अबको यस स्मृति सभा तथा जग्गादाता सम्मान कार्यक्रमको स्मृति मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि बरेङ गाउँपालिका बागलुङका अध्यक्ष श्रद्धेय अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सरलाई। स्वर्गीय खनालको चौथो स्मृति सभाका सभानायक एवं यो वडाका वडा अध्यक्षज्यू, बरेङ गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वर्गीय पुर्बहादुर खनालको धर्मपत्नी रूपा सुवेदी खनालज्यू, वडाका जनप्रतिनिधि साथीहरू, एमएस इन्सपेक्टर सर, प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट, आमा समूहबाट, क्लबबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाटाचौर निवासी दाजुभाइ दिदीबहिनी सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले यस वडाको अत्यन्तै सामाजिक व्यक्तित्व, सहनशील, मिलनसार र सबैलाई अत्यन्तै मायाको रूपबाट हेर्ने, व्यवहार गर्ने, मिठो बोल्ने र सबैको मन जित्न सफल एकजना हाम्रो यो वडाको अभिभावक गुमाएको पनि हामी 4 वर्ष भइसकेछ। र मलाई अस्ति जस्तै लाग्छ त्यो काले लाग्दो घटना। हामी अघिल्लो एउटा कार्यकालमा पनि हामी सँगै, अझ भन्दाखेरि हामी एउटै निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर हामी निर्वाचनमा लडिरहेका थियौँ र थुप्रै सपनाहरू थिए, हाम्रा थुप्रै योजनाहरू थिए। हामी सँगै हातेमालो गर्दै ती योजनाहरू पुरा गर्ने भनेर हामी जुन एउटा जनताको बिचमा कसम खाएका थियौँ, परिस्थितिले हामीले 3 वर्षभन्दा धेरै सँगै काम गर्ने परिस्थिति सिर्जना भएन र त्यो एउटा डरलाग्दो घटनाले हामीले उहाँलाई गुमाउन पुगेका थियौँ। र यहाँहरू धेरैले 3 नम्बर वडाको धेरै जनसमुदायहरूले को बिचमा हामीले उहाँको गुणगान गाइराख्नुपर्छ जस्तो लाग्दैन। यहाँहरू सबैले उहाँलाई मसिनो गरी चिन्नुहुन्छ। फलस्वरूप त्यही कारणले अहिले पनि यो निर्वाचनमा पनि राष्ट्रिय रूपमा यति ठुलो गठबन्धन हुँदाहुँदै पनि त्यो उहाँप्रतिको सद्भावका कारणले त्यही परिवारको प्रतिनिधिलाई उहाँका जुन अधुरा योजनाहरू त्यो पुरा गर्नको लागि अरूले सक्दैन, शेरबहादुर खनाललाई चाहिँ त्यहाँ पठाउनुपर्छ भन्ने जनमत यो वडामा देखियो। त्यसले पनि पुष्टि हुन्छ कि त्यो प्रकारको सद्भाव अहिले पनि उहाँप्रतिको सहानुभूति, उहाँप्रतिको माया यो बाटाचौरवासीहरूले गरिरहेका छन् भन्ने कुरा त्यसबाट पनि हामी प्रष्ट हुन सक्छौँ। त्यति बेला उहाँ यो वडाको वडा अध्यक्ष मात्रै होइन, पालिका स्तरमा रहेर अत्यन्तै महत्त्वपूर्ण आर्थिक विकास समितिको संयोजक र न्यायिक समितिको सदस्य समेत रहेर अत्यन्तै ठुलो सहयोग। त्यति बेला हामी प्रथम निर्वाचित थियौँ। हामी निर्वाचित भएर त्यो पालिकामा छिर्दै गर्दा शून्यमा हामी गएका थियौँ। त्यहाँ कुन काम कसरी गर्ने कुनै एउटा विधि थिएन। हामी बस्ने कुर्सी समेत हामी आफूले खोज्न पर्ने परिस्थिति थियो। त्यो परिस्थितिमा पनि अत्यन्तै सानो कुरादेखि लिएर सल्लाह परामर्श र निरन्तर साँझ बिहान जतिखेर पनि विकास निर्माण कसरी एउटा समृद्धितिर हाम्रो पालिका लान सकिन्छ, वडाको हिसाबमा वडाका गतिविधि के गर्न सकिन्छ भनेर सबै वडा अध्यक्षज्यूहरू भन्दा बढी सक्रियताका साथ उहाँ लाग्नुहुन्थ्यो र अत्यन्तै उहाँ हामी साझेदारी गरेर एउटा काम अगाडि बढाइरहेको अवस्था थियो। र निश्चित रूपमा हामीले प्रत्येक वर्ष उहाँहरूलाई सम्झिरहन्छौँ, तर सम्झेर मात्रै वास्तविक उहाँप्रतिको श्रद्धाञ्जली हामीले उहाँलाई सम्झेर मात्रै हुँदैन। उहाँले जुन प्रकारको सपना थियो, घटनाले गर्दा त्यो सपना पुरा गर्न पाउनु भएको छैन। वास्तविक श्रद्धाञ्जली त्यहीले हुनेछ जहिले उहाँ र हाम्रो बिचमा एक प्रकार एग्रिमेन्ट भएको थियो, उहाँले यो यो काम गर्नुपर्छ भनेर जुन एउटा सपना बोकेर अगाडि बढ्नुभएको थियो, त्यो सपनालाई पुरा गर्न सक्यौँ भने मात्रै उहाँप्रतिको सच्चा सम्झाइ हाम्रो हुनेछ। र हामी निरन्तर सँगै बसेर नीति निर्माण गर्ने, योजना बनाउने, काम गर्ने, कार्यान्वयन गर्ने भएको हुनाले धेरै विषयवस्तु म आफूलाई पनि उहाँले राखेका, उहाँले सोचेका, उहाँले पनि यो काम गर्नुपर्छ, यो अवधिसम्म यति काम गर्नुपर्छ भन्ने विषयवस्तु म आफूलाई पनि थाहा छ, यहाँहरूलाई पनि धेरै त्यो प्रकारका कुराहरू बाँड्नु भएको थियो होला। त्यही हिसाबले हामीले हाम्रा गतिविधिहरूलाई पनि अहिले पनि पुनः फेरि यहाँहरूको मायाले हामीलाई पनि त्यहाँ दोहोऱ्याएर पुनर्निर्वाचित गरेको हुनाले निश्चित हिसाबले उहाँका धेरै सपनालाई पुरा गर्नुपर्छ भन्ने हिसाबले गाउँपालिकाको पनि त्यो सोच हामीले अगाडि ल्याइरहेका छौँ। र सम्भवतः मलाई लाग्छ अहिलेसम्म पनि थुप्रै वडाहरूमा, अरू चारवटा वडामा यही प्रकारको एउटा जग्गाको प्राप्ति हामीले गर्न सकेका छैनौँ। पालिकाले प्राप्ति गरेको जग्गा पनि अहिले विवादमा अल्झिरहेको छ र सुरुमै उहाँको एउटा प्रयत्नमा यहाँ आदरणीय हाम्रो खनाल बन्धुहरूले जुन प्रकार योगदान गर्नुभयो, यत्रो महत्त्वपूर्ण ठाउँको खेतीयोग्य जमिन सरकारलाई बुझाउनु भयो, पालिकालाई बुझाउनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यसको अगुवाई पनि फेरि स्वर्गीय पुर्ण बहादुर खनालले चाहिँ म सुरुमा जग्गाको व्यवस्थापन म गर्छु, बजेटको सुनिश्चित गर्नुपर्छ भनेर उहाँले जग्गा पास गरेर आइसकेपछि त्यसपछिको सभामा हामीले समपूरक हामीले मात्र यत्रो बिल्डिङ गराउने बजेट हुँदैन नभएको हुनाले सङ्घीय सरकारसँग साझेदारी गरेर हामीले त्यो निर्णय गरेका थियौँ र बजेट आउन अलिक ढिला भयो। उहाँले यहाँ यो कार्यान्वयन गर्न पाउनु भएन र पनि फेरि उहाँ निर्वाचित भएर आइसकेपछि, शेरबहादुर दाइ निर्वाचित भएर आइसकेपछि हामीले यो भवन यहाँ निर्माण गरेर अरू वडाहरूभन्दा पहिला अब सेवा प्रवाह यहाँलाई गरिरहेका छौँ। निश्चित हिसाबमा जुन उहाँहरूले प्रयत्न गर्नुभयो र त्यो प्रयत्नलाई यहाँ खनाल दाजुभाइहरूले साथ दिनुभयो र यो एउटा जग्गा दिएको कारणले आज सहज हिसाबमा यहाँ सेवा प्रवाह गर्न, सुशासन प्राप्ति गर्नको लागि सम्पूर्ण वडावासीहरूलाई एउटा अत्यन्तै सजिलो भएको छ र उहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। बहादुर खनालको जुन स्मृतिमा हामी जुटिरहेका छौँ त्यही सन्दर्भमा अर्को कार्यक्रम पनि यहाँले जोड्नु भएको छ र उहाँलाई उहाँका सपनाहरू जहिले हामी निरन्तर अगाडि बढाउन सक्छौँ, पुरा गर्न सक्छौँ, त्यहीले मात्रै हाम्रो एउटा सच्चा श्रद्धाञ्जली उहाँहरू हुनेछ। र हामी सम्झेर मात्रै, उहाँलाई सम्झेर हिजो हुनुहुन्थ्यो, यस्तो गर्नुभएको थियो भन्ने मात्रै होइन कि वास्तविक हिसाबले उहाँका जुन प्रकारका सोचहरू थिए, जे टार्गेटमा पुग्ने उहाँको एउटा लक्ष्य बनाउनु भएको थियो, त्यो लक्ष्यमा बाँकी काम गर्ने जिम्मा हाम्रो हो। त्यो काम यहाँहरू हामी सबै मिलेर निरन्तर अगाडि बढाउनेछौँ। यही कुरा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र अबको हाम्रो कार्यक्रम जग्गादाता सम्मान कार्यक्रम रहेको छ। तपाईँलाई जोड्न चाहे यस बरेङ गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य दिलमाया छेत्री विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अबको हाम्रो यस कार्यक्रमको शर्तमा जग्गादाता यस बरेङ गाउँपालिका वार्ड नम्बर 3 को प्रशासनिक भवन निर्माण गर्नका लागि जग्गा उपलब्ध गराउनु हुने निःशुल्क र सशुल्क, निःशुल्क जग्गा उपलब्ध गराउनु भएको छ केहीले भन्दा केहीले सशुल्क जग्गा उपलब्ध गराउनु भएको छ। निःशुल्क जग्गा उपलब्ध गराउनु हुने र सशुल्क जग्गा उपलब्ध गराउनु हुने सम्पूर्णलाई सम्मान कार्यक्रम रहेको छ।
खादा लाउनु
को यस वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि जम्मा हामीलाई 27 जनाले विभिन्न कितामा जग्गाहरू उपलब्ध गराउनु भएको थियो, जसमध्ये 2 जनाले निःशुल्क जग्गा उपलब्ध गराउनु भएको थियो भने 25 जनाले सशुल्क जग्गा उपलब्ध गराउनु भएको थियो।
त्यस्तो छ। म बाआमाले टिका लगाएर 18।
3 नम्बर वडा कार्यालय बाटाका टोल बागलुङ सम्मान पत्र बरेङ गाउँपालिका वार्ड नम्बर 3 बाटाकचोर निवासी श्री एम बहादुर खनालको नाति श्री प्रेम बहादुर खनालको छोरा तपाई श्री स्वर्गीय हिमबहादुर खनालले यस वडा कार्यालयको भवन निर्माणका लागि निशुल्क जग्गा दिई वडा कार्यालय स्थापना गर्नका लागि तपाईको अमूल्य योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। जितबहादुर राणा प्रमुख प्रशासकीय अधिकृत बरेङ गाउँपालिका, शेरबहादुर खनाल छेत्री वडा अध्यक्ष बरेङ गाउँपालिका वार्ड नम्बर 3, कृष्ण प्रसाद शर्मा अध्यक्ष बरेङ गाउँपालिका, मिति 2081 1 महिना 17 गते। यही बेहोराको सम्मान पत्र रहेको छ। अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट टिका लाउँछ।
अघिकै बेहोरामा यो दोस्रो सम्मान पत्र ग्रहण गरिदिनु हुन श्री भैरवबहादुर खनाल छेत्रीज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र
सुरुमा हुने इच्छा पछि टिका नलाइकन लाउनु धन्यवाद है।
दिँदै हुनुहुन्छ। धन्यवाद छ बाबालाई, सहयोग गर्नुभयो।
बाहिर सँगै आएको हुनुहुन्छ, बाहिर मान्छे हुनुहुन्छ।
र अब यस वडाको प्रशासनिक भवनको लागि सशुल्क जग्गा उपलब्ध गराउनु भएकोमा गोविन्द बहादुर खनालज्यू, एम बहादुर खनालज्यू, स्वर्गीय बलबहादुर खनालज्यू,
यहाँ आमा नाम आउँछ, तपाईँले नाम आएन
सोमबहादुर खनालज्यू,
यहाँ
सोमबहादुर खनालज्यू,
आमाले यहाँ खाजा लगाइदिनुहोस्।
तिलबहादुर खनालज्यू,
ल एम बहादुर खनाल भयो, त्यसपछि हिराबहादुर खनाल,
हिराबहादुर खनालज्यू, नभए उहाँको परिवारको सदस्य आउँदा नि हुन्छ।
यो तुलासीको बिस्ने, नहेरको बिस्ने आएछ। ल
प्रेमबहादुर खनालज्यू,
हाम्रो कान्छो
हरि खनालज्यू,
तलेर होइन, तलेर कोही आएन। ल खम्मन खम्मन
अम्मन खनालज्यू, वीरबहादुर खनालज्यू, वीरबहादुर खनाल, धनबहादुर खनालज्यू,
सीता रातो लाउनु
पदम खनालज्यू,
पदम खनाल कोही आएछ?
सीता खनाल भयो, रूपा खनाल भनेको रूपा खनाल, चन्द्रमा खनाल,
प्रेम कुमारी
प्रेम कुमारी खनालज्यू,
अनि दलबहादुरको अगमबहादुर बुढा त्यो हात लगाइदियो, माला लगाइदियो। अरू धेरै नआएको होला, अब खाजा
धनबहादुर कार्कीज्यू, धनबहादुर कार्की,
यहाँ आएका खनाल कोही छुट्यो? वीरबहादुर। ल आउनु आमा, उठ्नु। सुन्नुहुन्न उहाँलाई जे दिनु सुन्दिन्छ।
अगन बहादुर
अगमबहादुर बुढाथोकी, दलबहादुर
अगन बहादुर बुढाथोकीज्यू, दलबहादुर खत्रीज्यू।
यहाँ चक्का हुन्छ। यिनी पनि छन्। बडे दाइ हो र।
धेरै आएन किन खाएर पाएर आएको हाम्रो कान्छी भाइ
तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस स्वर्गीय पुर्ण खनालको चौथो पुण्य तिथिको अवसरमा स्मृति सभा तथा जग्गादाता सम्मान कार्यक्रमको समापन गरिदिन हुन र आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष यस बरेङ गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष वडा अध्यक्ष शेरबहादुर खनाल छेत्रीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू माझबाट बिदा हुन्छु।
2 किलो चामल र बिस्कुट चाहिने हाम्रो
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ यस कार्यक्रमका सञ्चालकज्यू तथा यस वडाका सचिव। र सर्वप्रथम त म मेरो परिवार बाद भनौँ कि के भनौँ, पूजनीय स्वर्गीय बाबा, पूजनीय स्वर्गीय आमा, स्वर्गीय भाइ पुर्ण खनाल, स्वर्गीय भाइ हेमु र स्वर्गीय हालका एउटा बाबु समीर खनालप्रति मेरो हृदयदेखि म बाँचुन् मेरो सास रहेसम्म उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मैले उनीको अगाडि आज यो स्मृति मनाउँदै गर्दा बोल्दा कहीँ कतै गल्ती भयो होला, त्यसमा क्षमा प्रार्थी छु र मबाट कुनै पनि गल्ती हुने छैन भनेर मेरो भाइ साँची राखेर म हिजो आएको थिएँ र भविष्यमा नै आम्ला नआम्ला त्यो कुरा अलग छ। र मैले देखेका सपनाहरूलाई, भाइले देखेका सपनाहरूलाई जोड्दै मैले मेरो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र प्रमुख अध्यक्ष हाम्रो कृष्ण प्रसाद शर्मा पनि हुनुहुन्छ। भाइले एउटा मात्रै सपना सबै पुरा होला नि जस्तो छ, एउटा हस्पिटल नहुनु भयो, त्यसलाई उहाँ सरहरूले अरू 1500 मैले भन्दिनँ, 1000 मैले भन्दिनँ, 500 भन्दिनँ, 200को हस्पिटल पक्कै पनि नयाँबजारमा एउटा हुनेछ भन्ने म बाचा गर्दै आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू पालिकाको अध्यक्ष कृष्ण प्रसाद शर्माज्यू, उपाध्यक्ष श्री दिलीप कुमार पुनज्यू र प्रमुख प्रशासक जितबहादुर राणाज्यू र जननिर्वाचित वडाका वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, शान्ति सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र विभिन्न क्लबका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका बुद्धिजीवी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र विभिन्न आमा समूहका अध्यक्षज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फदेखि र यो वडा कार्यालयको तर्फदेखि आज यस स्मृति सभामा उपस्थित भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। र मैले भन्नुपर्दा पनि मभन्दा अग्रज बुद्धिजीवी व्यक्तिहरूले यहाँभन्दा ठुलो हाम्रो पालिकामा हुनुहुन्न, बुद्धिजीवी सर्कलमा हाम्रो बरेङ गाउँपालिकाको सबैभन्दा कर्मचारीको तर्फदेखि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ भने राजनीतिको तर्फबाट दुवैजना प्रमुख र उपप्रमुख हुनुहुन्छ। यहाँभन्दा बुद्धिजीवी सर्कलको मान्छे पाइँदैन र उहाँहरूले भनिसक्नु भएको छ र कसरी के गर्नुपर्छ र कहाँ जानुपर्छ र कसरी सपना पुरा हुन्छन्, दिगो विकास कसरी हुन्छ भनेर भनिसक्नु भएको छ। म धेरै बोल्नु पर्दैन किन व्यवहारले देखाएको छ र मैले भनिसकेँ। यो बोल्नुभन्दा पहिले पनि मैले एउटा भाइले एउटा यहाँ हस्पिटल बरेङ गाउँपालिकामा सभा हल र नयाँबजारमा हस्पिटल भनेर सम्झौता पनि गरेका थिए। त्यो सिस्टमले नभएर अहिले अर्कै सिस्टम छ, अर्कै प्रक्रिया छ। त्यो प्रक्रियागतमा निश्चय पनि प्रमुख र उपप्रमुखज्यूले साथ दिनुहुनेछ र प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि आज यो कुरामा निकै पनि सहयोग गर्नुहुनेछ भन्ने म भिड्द रूपमा यो हृदयदेखि म बाचा गर्दछु। र मेरा आदरणीय बुवाहरू जो यो अगाडि पितृहरूलाई म खुसीको दिन पनि हो, दुःखको दिन पनि हो। तीनटा कालहरू हुन्छन् अरे, वर्तमान, भविष्य र भूतकाल। भूतकालका विषय कुराहरूलाई मैले बिर्सेँ, म सम्झनै नसक्ने अवस्थामा छु। र वर्तमान जे चलेको छ त्यसलाई राम्रो छ, भविष्यमा त अहिले बेल्ली सुत्यो भोलि के हुने थाहा पनि छैन। मैले वर्तमान काललाई मैले स्मरण गर्न चाहन्छु, मैले भूतकाललाई मैले बिर्सेँ। अब मैले बिर्सन सक्ने, सम्झन सक्ने अवस्था छैन। त्यो अवस्थाभन्दा चलिरहेको वर्तमान अवस्थामा जे छ त्यही ठिक छ, त्यही राम्रो छ र तपाईँहरूको साथ र सहयोग सपोर्ट राम्रै पाएको छु, भोलिमा पनि पाउनेछु। र यी भाइका सपनाहरूलाई मैले हिजो पनि भनेको थिएँ तपाईँहरू मिडिया मार्फत, अहिले भर्खर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो कि यहाँ शेरबहादुर खनाललाई पठाए मात्रै जितिन्छ, नभए जितिँदैन भन्ने। किन त भन्दा ती भाइका कार्यहरू थिए, ती अधुरा सपनाहरू थिए, सायद अर्को मान्छे आइदिएको भए त्यो हुन्थेन होला। त्यो समयमा जुन साथ र सहयोग दिनुभएको छ, मेरो बाचा हृदय अगाडि यो भाइको चारौँ पुण्य स्मृतिको कार्यक्रममा साथी राखेर गर्न सक्ने कामको मात्रै मैले जिम्मा लिन सक्छु, नगर्ने सक्दिनँ। एउटा मात्रै काम हुन्न कि भनेको थिएँ, त्यो काम पनि आज यत्रो सभामा आएर बोलिदिनु भएको छ। हामी बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने यो ऊ छ। र सम्पूर्ण मेरा पितृहरूको वैकुण्ठमा बासको कामना गर्दै आइदिनु भयो, धैर्य धारण गरेर यत्रो सभामा बसिदिनु भयो। र यिनी जग्गादाता बुवा आमाहरूलाई पनि हार्दिक धन्यवाद कृतज्ञ गर्दै मैले जुन सपना देखेको थिएँ कि वडा कार्यालयका मेरा जसले जग्गा दान गरेको छ, जसले जग्गा सहुलियत रूपमा दिएको छ, उसलाई मैले यो पुरा गरौँला भनेर बोलेको थिएँ, यो पनि पुरा भयो। र सम्पूर्ण पितृहरूको यहाँ फोटो छ। हाम्रा 22 घर खनाल परिवार बाबा आमाको यहाँ भोलिदेखि मैले यो सम्पूर्ण यहाँ अगाडि छन् यिनी फोटाहरू मैले यहाँ टाँस्ने छु। जसले निःशुल्क दिएको छ उहाँको निःशुल्क भनेर टाँसिन्छ, जसले अलिअलि रकम दिएर सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि फेरि केही यस्ता भवनहरू यो केही पऱ्यो भने सहयोग गर्नुहुनेछ र पक्कै खनाल परिवारले हिम्मत हार्न दिनुहुने छैन। र जसरी एकल परिवारवादलाई अगाडि सार्नुभएको छ, यी हिम्मतलाई साथ र सहयोग दिनुहुनेछ भन्दै मेरो यो छोटो मन्तव्य यहीँ पुरा गर्छु। र यो सम्पूर्ण पितृहरूको वैकुण्ठ बासको कामना गर्दै म पनि यो छोटो मन्तव्य यहीँ समाप्त भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार। अब चिया पान गर्न जानु होला।